हाम्रो सरको चाहिँ यहाँ ठाउँको ठाउँ बाइकबाट हेलमेट हरायो। पहिला कालो थियो, अहिले चाहिँ कसले कस्तो राम्रो मान्छेले चाहिँ रातोमा रातो मिलाइदिएछ।
पढ्दा पनि मन पराइन्छ यार।
अनि सर अब नयाँ हेलमेट लाएर आफ्नो लागि त नयाँ भयो
हँ?
होइन?
एकछिन
हो के हो। ल सरले यस्तो राम्रो हेलमेट लाउँदै हुनुहुन्छ होइन, लाउनु भयो।
म फुटबल हेर्दैछु, खासमा चाहिँ त्रिवेणी 32औं त्रिवेणी कपको फाइनल हेर्दैछु। तर सहकर्मी मित्र विपिन सरको चाहिँ कालो ठाउँको ठाउँ हेलमेट चेन्ज गरेर मान्छे मन पऱ्यो त मन पऱ्यो भन्ने बरु किन हेलमेट लिएर जान पर्थ्यो।
ठाउँको माया गरेर।
त्यसले गर्दाखेरि हामी भोलि चाहिँ एकदम यस कार्यप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी भोलि जसरी पनि पत्ता लगाउँछौँ सर। धन्यवाद। हाम्रो विपिन तिवारी सरको यस्तै कालो हेलमेट कारणवश अथवा नियतवश साटिएको या त्यस नियतिले चाहिँ कसैले लिएर जानुभएको छ भने भोलि आएर सकुशल त्यो हेलमेट चाहिँ फिर्ता गर्नु होइन कि आफ्नो रातो हेलमेट लिएर जानु होला र यस्तै कालो हेलमेट चाहिँ फिर्ता गर्नु होला। त्यस्तो गर्नुभयो भने हजुरहरूलाई एकदम राम्रो हुनेछ। र विपिन सर एकदमै धेरै तनावमा हुनुहुन्छ अहिले, उहाँको हेलमेट एक्सचेन्ज गरिदिएर भोलि चाहिँ तपाईँहरूले यस विद्यालयकै कर्मचारी शिक्षक शिक्षिका साथीहरूबाट झुक्किएर त्यस्तो भएको छ भने भोलि चाहिँ यस्तो कालो हेलमेट फिर्ता गरेर आफ्नो रातो हेलमेट लैजानु होला। धन्यवाद।
ल till then bye bye.